안녕하세요 अनि नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ म तपाईहरुमा चाहिँ च्याप्टर 14 को भिडियोलाई लिएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ भिडियोलाई अन्तिम समय साथ दिनुहोला अनि भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। ढिलो नगरेर च्याप्टर अन्तर्गत चाहिँ प्रवेश गर्छौँ। खिलछात्की भन्छ है। खिलछात्की भनेको बाटोको खोजाइ, बाटोको डाइरेक्सन भनेर भन्ने गर्छ है। बाटोको खोजी अथवा बाटोको डाइरेक्सन भनेर भन्ने गर्छ। अब यहाँनिर हेरौँ, यी खुन्छ याकुगी सयो भन्छ है। यो वरिपरि अथवा यो नजिकैमा चाहिँ औषधि पसल छ भनेर चाहिँ प्रश्न गर्दा ने सागरी यस वरुणचोकरो खास्यो, हजुर चौबाटोबाट चाहिँ दायाँतिर जानुहोस् भनेर चाहिँ जवाब दिनु पाएको छ, यता जवाब दिएको छ है। अब हामीले च्याप्टर 14 मा पढ्नुपर्ने व्याकरण अन्तर्गत चाहिँ मुनबोक अन्तर्गत चाहिँ छ नाउनसँग रौरो है। नाउनसँग रौरो। अब यहाँनिर चाहिँ फाङह्याङ भनेको छ दिशासँग है। केसँग? दिशासँग भनेको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण दिशाहरू हुन्छ नि, त्योसँग चाहिँ रौरो लाग्दाखेरि अर्थ के दिने भन्ने हामीले तिर अर्थ दिन्छ भन्ने कुरा चाहिँ बुझिसकेका छौँ है। र त्यस्तै गरी भिएसटीसँग सेयो उस्यो भन्छ। भिएसटीसँग सेयो उस्यो भनेको चाहिँ नुहोस् भनेको है, अथवा चाहिँ नुहोस् भन्ने हुन्छ, जस्तै चाहिँ अनुरोध गर्दाखेरि निर्देशन दिँदाखेरि है प्रयोग गर्ने हुन्छ। औही अन्तर्गत चाहिँ छ शब्दावली, शब्द भण्डार अन्तर्गत चाहिँ छ विछि वा फाङ्याङ भन्ने छ है। विछि वा फाङ्याङ भनेको चाहिँ स्थान र दिशा भन्ने हुन्छ, लोकेसन है, अवस्थित हुने स्थान अथवा लोकेसन र चाहिँ दिशा भन्ने चाहिँ भन्ने गर्छ भने इदोङ थङ्सा भनेको चाहिँ चलायमान क्रिया है, जुनलाई हामीहरूले खाँदा ओदा थानिँदा है, थोचा खाँदा छुर्खा खाँदा खाज्य ओदा खाज्य खाँदा भन्ने खालका विभिन्न व्याकरण के अरे ग्रामर भवहरू छन्, त्यसलाई चाहिँ हामीहरूले इदोङ थङ्सा भनेर चाहिँ भन्ने गर्छौँ है। अब हामीहरूले पढ्नुपर्ने मुनुवा वा छङ्बो अन्तर्गत चाहिँ छ थोरोमेङ छाङसो छुसो भन्छ। थोरोमेङ छुसो भनेको चाहिँ बाटोको नामको ठेगाना भनेर चाहिँ भन्ने गर्छ क्या। छुसो भनेको चाहिँ ठेगाना है, बाटोको नामको है, बाटोको नामले सङ्केत गरिएको ठेगाना भन्ने कुरा चाहिँ छ है। अब चाहिँ हामी हाक्सुक मोक्फ्यो सिकाइको उद्देश्य अन्तर्गत जान्छौँ। यो च्याप्टर पढिसकेपछि के कुराहरू चाहिँ हामीहरूले सिक्न सक्छौँ त भन्ने कुराको बारेमा छ। अब यता हेरौँ, उइछिवा फाङ्याङ ए थे मुतको थेदापाल सुत्ता भन्छ है। स्थान र दिशाको बारेमा चाहिँ सोधेर जवाब दिन सकिन्छ भन्ने कुरा चाहिँ छ। अनि दोस्रोमा छ म्याङनेङ ह्याङ मुन्जाङुल सायङ हे थारुन सारामेगे छिसी हाल सुत्ता भन्छ है। के त आदेशात्मक वाक्यलाई चाहिँ प्रयोग गरेर है, आदेशात्मक वाक्यलाई चाहिँ प्रयोग गरेर अर्को मान्छेलाई चाहिँ है, दोस्रो व्यक्तिलाई चाहिँ, दोस्रो मान्छेलाई चाहिँ के गर्न सकिन्छ, निर्देशन दिन सकिन्छ भन्ने कुरा चाहिँ छ। अब अहुई इल अन्तर्गत जान्छौँ। अहुई इलमा छौँ हामी। उइछि वा फाङ्याङ अन्तर्गत है। उइछि वा फाङ्याङ भनेको चाहिँ लोकेसन भनेर सामान्य रूपमा चाहिँ स्थान र डाइरेक्सन, स्थान र दिशा भनेर चाहिँ बुझ्न सक्छौँ है। अब यता हेरौँ, उइजा उइ भन्छ। उइजा भनेको चाहिँ कोष्ठमा दिएको छ, उइजा कुर्सीको, उइ भनेको माथि, उइजा आरे अथवा मिथे भनेको कुर्सीको तल भन्ने कुरा भयो है। आरे भन्नु र मित भन्नु एउटै कुरा, आरे भनेको पनि तल, मित भनेको पनि तल। खनमुल आप भन्छ भवनको अगाडि है। खनमुल आप भनेको चाहिँ भवन अगाडि, खनमुल थुई भनेको भवन पछाडि है, भवन अगाडि भवन पछाडि। त्यसै गरी खनमुल आन भन्छ भवनभित्र है, आन भनेको भित्र, खनमुल आन भनेको भवनभित्र। खनमुल फाक भनेको चाहिँ फाक भनेको बाहिर, खनमुल फाक भनेको चाहिँ भवन बाहिर। खनमुल यप भनेको चाहिँ भवनको छेउमा है, खनमुल यप भनेको चाहिँ भवनको छेउ, खनमुल साई भनेको भवनको बीच भन्छ है। खनमुल साई भनेको चाहिँ भवनको बीच भनेर भन्ने गर्छ। त्यसै गरी वेनचोक भनेको चाहिँ बायाँतिर भन्छ है, वेनचोक भनेको बायाँतिर, ओरुनचोक भनेको चाहिँ दायाँतिर, खन्न फ्यान अथवा माजुन फ्यान है, खन्न फ्यान भन्नु र माजुन फ्यान भन्नु एउटै, जुन चाहिँ पारिपट्टि भने ठिक ओपोजिट साइडतिर भनेर चाहिँ भन्न सक्छौँ। त्यसै गरी इचोक भनेको चाहिँ योतिर यताबाट भन्ने हुन्छ, यतातिर भन्ने हुन्छ। छचोक भनेको चाहिँ ऊ त्यतातिर भन्ने हुन्छ। खुचोक भनेको चाहिँ त्यतातिर भन्छ है, ऊ त्यतातिर नभएर त्यतातिर भन्छ। त्यसै गरी अनुचोक भनेको चाहिँ कतातिर है, कतातिर भनेर पनि भन्ने गर्छ। छुङ भनेको तला भइहाल्यो है, छुङ भनेको तला। अब हामी यहाँनिर जाउँ एकचोटि थिप अन्तर्गत चाहिँ जाउँ।
उइछि मेङसानुन खिजुङी तोइनुन सामुल तोइए भन्दा भन्छ। यहाँ के भन्छ भन्दाखेरि उइछि भनेको स्थानको नाउन चाहिँ है, खिजुङी दोइन भनेको चाहिँ आधारलाई भएको है, स्थानको नाम चाहिँ आधार भएको सामुल थुइए भन्दा भनेको चाहिँ आधार गरिएको त आधार मानिएको सामानको पछाडि आउँछ भन्छ है। स्थान चाहिँ कहाँ आउँछ त? आधार मानिएको सामानको पछाडि आउँछ। अब यहाँनिर हेरौँ त, सामान पछाडि आउँछ भन्छ। त्यसै गरी उइजा भन्छ, कुर्सी भनेको एउटा आधार मानिएको ठाउँ भयो, उइ भनेको माथि भन्ने कुरा भयो। खनमुल आप भनेको चाहिँ अगाडि भन्ने कुरा भयो, भवनको अगाडि भन्ने कुरा भयो है। त्यसै गरी हामी जाउँ खुरिमुल फोगो फोगिवा खाची थेवारुल वानसँगासियो। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब उदाहरण जस्तै अथवा उदाहरण सँगसँगै भनेको यस्तै खालको उदाहरण हेरेर चाहिँ हामीहरूले यही उदाहरण जस्तै जस्ताको तस्तै वाक्य चाहिँ हामीहरूले तलकोतिर बनाउनु पर्ने हुन्छ भन्छ। अब हामीहरूले केही कुराहरूलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ हेर्नु होला। जस्तै फोगीमा हेर्छौँ हामीले, गाले भन्छ छादोङ छागा अधिएसयो हे, छादोङ छागा अधिएसयो भनेको चाहिँ कार चाहिँ कहाँ छ। अब कार कहाँ छ भन्दाखेरि नाले भन्छ खनमुल आफै सयो। हेर्नुहोस् त, भवनको अगाडि छ, भवनको अगाडि छ भने खनमुल आफै सयो, भवनको अगाडि छ भनेर भन्न सकियो। अब यही तरिकाले हामीहरूले एक दुईवटा प्र्याक्टिस पनि गर्छौँ। इल्बनमा छ है, गाले भन्छ फेङ्गुनी अधिएसयो है, अस्पताल कहाँ छ। अब अस्पताल कहाँ छ भन्नको लागि चाहिँ नाले के भन्नु पर्यो भन्दाखेरि कहाँ छ हेर्नुहोस् त, याकुको अपोजिट साइड, अपोजिट भन्ने बित्तिकै अहिले हामीहरूले भनिहाल्यौँ खन्न फ्यान अथवा माजुन फ्यान। अब यहाँनिर भन्न सक्छौँ, के भन्न सक्छौँ भन्दाखेरि याकुगी अथवा याकुक मात्र भन्ने खन्न फ्याने इच्छायो, याकुक खन्न फ्याने इच्छायो औषधि पसलको पारिपट्टि छ अथवा औषधि पसलको अपोजिट साइडमा छ भनेर चाहिँ भन्न सक्छौँ। दुईमा हेरौँ, गाले भन्छ याकुगी अधिएसयो। अब औषधि पसल कहाँ छ भन्दाखेरि हेर्नुहोस् त कहाँ छ त, भवनको भित्र छ भने खनमुल आने इच्छयो, खनमुल आने इच्छयो भवनको भित्र छ भनेर चाहिँ हामीहरूले लेख्न सक्छौँ। सामानमा हेरौँ, गाले भन्छ खाबाङी अधिएसयो। अब झोला कहाँ छ त हेर्नुहोस् त, झोला कहाँ छ त, कुर्सीको तल छ भने चाहिँ उइजा मिथे अथवा आरे भन्छौँ, उइजा मिथे इच्छयो, उइजा मिथे इच्छयो कुर्सीको तल छ भनेर चाहिँ भन्न सक्छौँ है। अब जाउँ हामी मुनबब इल अन्तर्गत व्याकरण नम्बर 1 अन्तर्गत जुन चाहिँ नाउनसँग रो उरो भन्ने छ। अब हामीहरूले यसलाई बुझौँ है। अब यसको बारेमा के को बारेमा दिएको छ त्यो सरस्वती हेरौँ। रो उरो गा रो उरो छाङ्सो म्याङ्सावा खेरा फाम्यन हे, स्थानको नाउनसँग स्थानको नामसँग चाहिँ संयोजन हुने भयो, संयोजन भयो भने चाहिँ हेङुए फाङ्याङिना है, कामको दिशा अथवा कार्यको दिशा अथवा मोक्चक्चिरुल नाथानिन्दा भनेको डेस्टिनेसन भनेको चाहिँ गन्तव्यकोलाई देखाउँछ, गन्तव्यलाई देखाउँछ भन्छ है। यहाँ के भन्छ भन्दाखेरि रौरो चाहिँ स्थानको नाउनसँग स्थानको नामसँग चाहिँ जोडियो भने चाहिँ कुनै कामको चाहिँ दिशा अथवा चाहिँ त्यसको के त गन्तव्यलाई देखाउँछ भन्ने कुरा चाहिँ छ है। अब हेर्नुहोस् त, फाच्ची हुँदा उरो वेनचोक, वेनचोकको अन्तिममा फाचिम छ, वेनचोक रो भयो। फाचिम नहुँदा र फाचिममा र हुँदाखेरि चाहिँ रोको प्रयोग गर्ने, आरे भएको छ आरे रो बनाउने है, सन्मुल रो भएको छ सन्मुल्लो बनाउने भनेर चाहिँ उच्चारण गर्ने। ल इक्जाम्पलमा हेरौँ त एकछिन। एगिएस ओरनचोक खाया हेयो हे, यहाँबाट चाहिँ दायाँतिर जानुपर्छ भन्छ, यहाँबाट दायाँतिर जानुपर्छ भन्दा माधुसिनुन अदिरो खासयो, माधुजी चाहिँ कतातिर जानुहुन्छ, कहाँतिर जानुहुन्छ भन्ने कुरा भयो, जानुभयो है, कहाँबाट जानुभयो, कतातिर जानुभयो भन्ने कुरा भयो। त्यसै गरी यी खिसानुन सौलो खायो भनेको चाहिँ यो रेल चाहिँ कहाँ जान्छ त भन्दाखेरि सौलतिर जान्छ। यो स्थानको पछाडि सबै जोडिएको कारणले गर्दा तिर भन्ने अर्थ दिन्छौँ है। ल अब हामीले टिप्स अन्तर्गत जाउँ है। यता हेरौँ त, रो उरोगा रो उरो चाहिँ खुछे म्याङ्साए भनेको स्थानको अथवा यानि कि ठाउँको चाहिँ हामीहरूले क्षेत्र भन्न सक्छौँ। खुछे भनेको एउटा क्षेत्र है। त्यस नाउनको सँग चाहिँ फुथुमेन जोडियो भने चाहिँ सुदान फाङबप है, सुदान भनेको साधन है, फाङबक भनेको तरिका र दोगु औजार र छेरुरुल भनेको सामग्रीलाई नाथानेर देखाउँछ भन्छ। रो चाहिँ क्षेत्रको नामसँग चाहिँ यदि टाँसियो भने एउटा जोड्यो भने चाहिँ त्यही के देखाउँछ, साधन देखाउन सक्छ, तरिका देखाउन सक्छ है, अनि त्यसको औजारको बारेमा देखाउन सक्छ अथवा सामग्रीलाई देखाउन सक्छ भन्ने कुराहरू चाहिँ छ। अब हेरौँ त इक्जाम्पलमा हेरौँ, फिच्चारु रो भन्छ है। अब फिच्चारु रो, अब यसलाई चाहिँ कुनै पनि साधनसँग लाग्दाखेरि त हामीहरूले ले अर्थ दिने हो। अब यहाँ फिच्चारु रो भन्छौँ। कुच्चोले फादाङुल सुरायो है, फादागुल सुरायो भनेको चाहिँ सतहलाई भुइँलाई चाहिँ के गर्छौँ त बढार्छौँ भन्ने कुरा भयो। छाजङ्ग रो छुल थोइगुन हेयो भन्छ। छाजङ्ग रो भनेको साइकलमा चाहिँ काममा जाने आउने गर्छौँ भन्ने कुरा छ। अब यसमा चाहिँ कुनसँग के लाग्दाखेरि अर्थ के दिन्छ भन्ने कुरा चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। यदि तपाईँको स्थानहरूसँग लागेर आउँछ, दिशासँग लागेर आउँछ रो रो भन्ने त्यो अवस्थामा चाहिँ तिर अर्थ दिनुपर्ने हुन्छ, यानि कि अथवा बाट अर्थ दिनुपर्ने हुन्छ है। त्यसो हुँदा पछि यातायातको साधनसँग जोडिएर आएको अवस्थामा बाटोमा अथवा द्वारा यो तिनवटा मध्ये जुनसुकै अर्थ दिँदा पनि हुन्छ। त्यस्तै गरी तपाईँले यातायातको साधनसँग भनिहाल्यौँ हामीहरूले। त्यसभन्दा पछि चाहिँ यदि कुनै पनि ल्याङ्ग्वेजसँग कुनै पनि भाषासँग जोडिएर आएको छ भने चाहिँ हामीहरूले के दिन्छौँ त मा भन्ने अर्थ नै दिने गर्छौँ भने त्यसभन्दा पछि चाहिँ यदि शरीरको अङ्ग र कुनै साधनहरू है, शरीरको अङ्ग र कुनै औजारहरू उपकरणहरू साधनहरू मात्र छ भने यातायातको साधन नभएर सामान्य साधनहरू मात्र छ भने त्यो अवस्थामा ले अर्थ दिन सक्छ अनि शरीरको अङ्गसँग लाग्दाखेरि पनि ले अर्थ दिन सक्छ भन्ने कुरा चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ यहाँनिर है त। ल अब यहाँनिर हेरौँ अर्को इल्बनमा मान्नुन कसे खोङ हाँस्यो भन्छ। मिल्ने कुरामा चाहिँ जेरो गर्नुहोस् भने चाहिँ यदि मिल्ने छ भने जेरो गर्ने, मिल्ने छैन भने चाहिँ केही नगर्ने यहाँनिर है त। इल्बनमा हेरौँ निछाना सिनुन अनु चोक भनेको चोक भन्ने बित्तिकै फाचिम छ उरो लाग्छ, उरो खासयो भने निछाना सिनुन अनु चोगुरो खासयो, चोग्लो चोग्रो भन्दा होइन कि चोगुरो खासयो भने एक नम्बर अगाडिको हुने भयो है त। त्यसै गरी इमनमा मादु सिनुन ओछुङ है, ओछुङ अब छुङमा पनि फाचिम छ, छुङरो नै भयो, ओ छुङरो खासयो भनेको चाहिँ माधुजी चाहिँ 5 तलातिर जानुभयो, जानुहुन्छ, जानुभयो भनेर चाहिँ भन्न सकिन्छ। सामानमा छिगुम सामुसिल, अब सामुसिल र फाचिम छ, र फाचिम र यदि कुनै पनि फाचिम छैन भने रोको प्रयोग गर्ने हुन्छ भने छिगुम सामुसिल लो भनेर रोको प्रयोग गर्ने, खायादोयो जानुपर्छ, अहिले अफिसतिर जानुपर्छ भन्ने कुराहरू भयो है। गाले भन्दा खिसुक्सा आन भन्छ है। अब आन भने फाचिम छ भने उरोको प्रयोग गर्नु पर्यो। खिसुक्सा आनुरो ए होस्टेलभित्रतिर चाहिँ खायादोयो जानुपर्छ भन्नु पर्यो। अब अनि ओभनमा चाहिँ खाल्लो सिन, खाल्लोजी चाहिँ अ आरे भन्छ, आरे भनेको फाचिम छैन, छैन भने रोको प्रयोग गर्ने, आरे रो खासयो भन्छ चाहिँ खाल्लोजी चाहिँ तलतिर चाहिँ जानुभयो भन्ने कुरा चाहिँ छ। त्यसै गरी छमा हेरौँ फुवाङसी फाङुन है, फुवाङसीको कोठा चाहिँ एगिएस वेन चोगुरो यहाँबाट बायाँतिर फाचिम गएको उरो खायादोयो जानुपर्छ, बायाँतिर जानुपर्छ भन्ने कुरा हो। यसलाई चाहिँ हामीले फाचिम हुँदाखेरि के को प्रयोग गर्ने, फाचिम नहुँदाखेरि के को प्रयोग गर्ने र फाचिम हुँदाखेरि के को प्रयोग गर्ने यो सजिलैसँग हामीले हेर्न सक्छौँ है। अब इभनमा हेरौँ त फोगिवा खाछी भन्छ है। उदाहरणसँगै वार्तालाप गरी हेर्नुहोस्, थेवा हे फुस्यो वार्तालाप गरी हेर्नुहोस् भन्ने कुराहरू भयो। फोगी उदाहरणमा हेरौँ, गाले भन्छ। अब यो चित्र चाहिँ हामीहरूको दायाँतिरको एरो देखाएको छ है। गाले भन्छ अधुरो खाया त यो कहाँतिर जानुपर्छ, कहाँ जानुपर्छ भन्दाखेरि नाले भन्छ ओरुन्चोगुरो खाया दयो दायाँतिर चाहिँ जानुपर्छ भन्ने टपिक रहेको छ। अब हामीले यही तरिकाले हेरौँ त। अब इल्बनमा चाहिँ के को चित्र छ भन्दाखेरि यहाँनिर चाहिँ हामीहरूले माथितिर जाने चित्र छ। अब माथितिर भन्ने बित्तिकै के त ओल्ला गादा भन्न सक्छौँ नि है, ओल्ला गादा अथवा हामीहरूले माथि भनेपछि उहिरो खासियो, माथितिर जानुहोस् भनेर भन्न सकियो। इभनमा चाहिँ वैन्चुग्रो खाया दोयो बायाँतिर जानुहोस्। सामानमा चाहिँ तोकपारो भन्ने हुन्छ, सिधा है, तोकपारो भन्ने हुन्छ, सिधा खासियो जानुहोस्, जानुपर्छ खाया दोयो। अनि यो चाहिँ माथि अथवा यो चाहिँ तलतिर भनेको चाहिँ यो चाहिँ आफ्नो खास्यो, यो चाहिँ थुइरो खास्यो भनेर चाहिँ भन्न खाया दोयो भनेर चाहिँ भन्न सकिन्छ। यो चित्रहरू चाहिँ हामीहरूले हेर्न सक्छौँ। एउटा पहिलो चित्रलाई बुझ्नुहोस् कि यो के हो त उहिरो है, के त उहिरो भनेको चाहिँ माथितिर, अनि इभनको वेन्चोगुरो बायाँतिर, त्यसै गरी सामनको आफुरो अगाडितिर, अनि साबनको चाहिँ थुइरो पछाडितिर भनेर चाहिँ हामीहरूले बुझ्न सक्छौँ है त।
अब थेवा अन्तर्गत छ, थेवा इल अन्तर्गत चाहिँ छ हे। खाल्लो र वाङमिन बिचको कुरा छ। अब खाल्लोले भन्छ वाङमिनसी अदि खायो, हे वाङमिनजी कहाँ जानुहुन्छ भनेर प्रश्न गर्दाखेरि चाहिँ वाङमिनजीले भन्नुहुन्छ माधुसी फाङे खायो, माधुजीको कोठामा जान्छु। माधुसी फाङुन अदिए सयो, माधुजीको कोठा चाहिँ कहाँ छ भनेर चाहिँ फेरि प्रश्न गरेको छ है। अब त्यस्तै गरी खाल्लोले भन्छ माधुसी फाङुन युगेश्री एफे सयो, माधुजीको कोठा चाहिँ आराम कक्षको छेउमा छ। यी छुरो खाया दोयो, दोस्रो तलामा चाहिँ दोस्रो तलातिर जानुपर्छ भनेर चाहिँ भन्न सकिन्छ है त। अनि वाङमिनजीले भन्नुहुन्छ धन्यवाद, खुवायो धन्यवाद भनेर चाहिँ भन्न सकिन्छ। यसमा के भनेको छ भने खाल्लोले वाङमिनजी कहाँ जानुहुन्छ, हे वाङमिनजी चाहिँ कहाँ जानुहुन्छ भनेर प्रश्न गर्दाखेरि चाहिँ माधुजीको कोठामा जान्छु। माधुजीको कोठा चाहिँ कहाँ छ भनेर फेरि प्रश्न गर्दा माधुजीको कोठा चाहिँ आराम कक्षको आराम गर्ने कोठाको छेउमा छ, दोस्रो तलामा चाहिँ जानुपर्छ, दोस्रो तलातिर जानुपर्छ भन्दाखेरि धन्यवाद भनेर चाहिँ हामीहरूको के त डायलगको अन्त्य भएको छ। अब थेदाफे फायो भन्छ, जवाब दिएर जवाब गरिहेरौँ। अब माथिको त्यो डायलग पढिसकेपछि चाहिँ हामीहरूले एकचोटि चाहिँ साथी जवाब दिएर हेर्ने है त। अब जवाब दिउँ त खै कसरी दिउँ भन्ने कुरा चाहिँ हामीहरूले यहाँनिर गर्न सकिहाल्छौँ। इल्बनमा हेरौँ, वाङमिन सिनुन अदिए खायो। अब वाङमिनजी चाहिँ कहाँ जान लाग्नुभएको छ भन्दाखेरि कसको कोठामा? माधुसी फाङुन, ए माधुसी फाङ ए खायो, ए माधुजीको कोठामा जानुहुन्छ भन्दाखेरि इभनमा चाहिँ माधुसी फाङुन मेचछुङे सयो। अब माधुजीको कोठा चाहिँ कति तलामा छ भन्दाखेरि यी छुङे सयो, दोस्रो तलामा छ भनेर चाहिँ भन्न सकियो। तल हेरौँ, छेसी दोयन फ्योहेनुल ह्वार्यौङ हाए थेवाए फोसेयो। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्, वार्तालाप गरेर हेर्नुहोस् भनेको छ। युगेशील खन्नफ्यान छ, युगेशील भनेको चाहिँ आराम कक्ष, खन्नफ्यान भनेको पारिपट्टि है, आराम कक्षको पारिपट्टि अथवा अपोजिट साइडमा भने वेन्चोक भनेको बायाँतिर, खेदान एफ भनेको चाहिँ खेदान भनेको सिटीको छेउमा अनि ओरेन्चोक भनेको दायाँतिर। अब हामीहरूले चाहिँ माथिल्लो ब्ल्याकमा लेखेको कुरालाई चाहिँ हाम्रो बनाइदिएको छ भने हामीहरूले अर्को पिङ्कमा लेखेको कुरा अथवा ब्लूमा लेखेको कुरालाई चाहिँ हामीहरूले के गर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ। अब यता हेरौँ, गाले भन्छ अदिए खायो कहाँ जानुहुन्छ भन्छ है, अदिए खायो कहाँ जानुहुन्छ भन्दाखेरि नाले भन्छ थियान्सी फाङे खायो है, थियान्सीको कोठामा चाहिँ जान्छु। थियान्सी फाङुन अदिए सयो, थियान्सीको कोठा चाहिँ कहाँ छ भनेर प्रश्न गर्दाखेरि गाले भन्छ थियान्सी फाङुन युगेशील खन्न फ्याने सयो, ए थियान्सीको कोठा चाहिँ आराम कक्षको ठिक अपोजिट साइडमा छ अथवा त्यसको पारिपट्टि छ। वेन्चोगुरो खायो है, बायाँतिर जानुपर्छ भनेर चाहिँ भनेको छ है। अब हामीहरूले खेदान एप र ओरेन्चोकतिरको चाहिँ हामीहरूले यस्तै गरी त्यो वार्तालाप पुरा गर्नु होला है। तैपनि मैले एकचोटि चाहिँ सरसर्ती ट्राई गरिदिएँ तपाईँहरूलाई चाहिँ कन्फ्युजन नहुने गरेर। यता गाले भन्छ अझै खायो है, यो ब्ल्याकमा लेखेको कुरा ब्ल्याक नै लेख्ने है, अझै खायो कहाँ जानुहुन्छ। नाले भन्छ थियान्सी फाङे खायो, थियान्सीको कोठामा जान्छु। थियान्सी फाङुन अझै यसो, थियान्सीको कोठा चाहिँ कहाँ छ भन्दाखेरि गाले भन्छ थियान्सी फाङुन, अब थियान्सीको कोठा चाहिँ खेदान एफे सयो भनेर भन्ने, खेदान एफे सयो। अब यहाँनिर वेन्चोको ठाउँमा ओरुन्चोको त खाइदियो भन्ने, त्यति कुरा मात्र चाहिँ हामीहरूले भन्नुपर्ने। ल चाहिँ सरस्वती भन्नु होला है त। ल अब फारुम भन्छ उच्चारण अन्तर्गत चाहिँ छ है। उच्चारणमा चाहिँ ज च अनि छ तिनवटा वर्णहरूको उच्चारण छ। अब यता हेरौँ, ज च छ नुन खेङ्गु ए फारेन उमिन्दा भनेको चाहिँ यो चाहिँ ज च अनि छ चाहिँ हावाको रूपमा चाहिँ हावालाई चाहिँ फुटाएर उच्चारण गर्ने व्यञ्जन हुन् भन्छ है। हावालाई फुटाउने व्यञ्जन हुन्, उच्चारण गर्ने फुटाएर उच्चारण गर्ने व्यञ्जन हुन् भनेर भन्छ। चनुन खङ्गिए सेगिगा खाजाङ एखान छाउमीको भन्छ। अब यहाँनिर चाहिँ च चाहिँ हावाको गति, हावाको तीव्रता चाहिँ सबैभन्दा कम भएको व्यञ्जन वर्ण हो। छनुन खङ्गिए सेगिगा खाजाङ सेन छाउमिदा भनेको चाहिँ छ चाहिँ हावाको गति, हावाको तीव्रता चाहिँ सबैभन्दा बलियो भएको व्यञ्जन हो। सेदा भनेको बलियो हुनु है। त्यसै गरी जनुन फेङ उम्रो खङ्गिए सेगिगा थु छाउमे छुङ्गान छङदोइदा भनेको चाहिँ ज चाहिँ हे दुईटै व्यञ्जन वर्णहरूको हावाको तीव्रता चाहिँ मध्ये दुईटैको मध्ये चाहिँ दुईटा उसको चाहिँ बिचको व्यञ्जन वर्ण हो भन्छ। यो तीव्रता चाहिँ यसको उच्चारण चाहिँ के हुन्छ त हावाको तीव्रताको दुईटै ज र छ छ है, ज र च छ, त्यो दुईटैको के त ज अनि च भएको वालाको बिचको के हो त व्यञ्जन हो भनेर चाहिँ भन्न सकिन्छ। अब इल्बनमा हेरौँ त जा चा छा उच्चारण मात्र गरौँ। तपाईँले जा चा अनि छा है कुन तरिकाले उच्चारण हुन्छ आफूले बुझ्न सक्नुहुन्छ। जो चो छो है, जो भनेको चाहिँ कडा त आयो है तर बिचको आयो, चो भनेको चाहिँ अलि कमजोर चो है, छो भनेको चाहिँ हावा अलिक बलियो गरेर आयो है, त्यो कुरा चाहिँ बुझ्नुहोस्। छाजु भनेको चाहिँ प्राय भन्छ है, इभनमा हेरौँ छाजु भनेको चाहिँ प्राय, चादा भनेको चाहिँ चर्को हुनु, छिमा भनेको चाहिँ स्कर्ट भनेर चाहिँ बुझ्न सक्छौँ। छिमा भनेको चाहिँ स्कर्ट हो है। अब अहुई दुईमा हेरौँ इदोङथङ्सा भन्छ। इदोङथङ्सा भनेको चाहिँ चलायमान क्रिया है, के त चलायमान क्रिया भनेर भन्न सक्छौँ। चलायमान क्रिया भन्ने बित्तिकै मेनली हामीहरूले खादा ओदा नै भन्छौँ। अब यता हेरिहाल्छौँ हामीहरूले, यहाँनिर हेरौँ नेरै गादा भन्छ। नेरै गादा भनेको तल जानु यानि कि तल झर्नु, नेरै ओदा भनेको चाहिँ तल आउनु भन्ने कुरा भयो, के त तल आउनु। त्यस्तै गरी ओल्ला गादा भनेको चाहिँ तल माथि जानु, ओल्ला ओदा भनेको माथि आउनु भन्ने कुरा भयो। त्यसै थुर गादा भनेको चाहिँ भित्र जानु, थुर ओदा भनेको चाहिँ भित्र आउनु, प्रवेश गर्नु भने जस्तै नागादा भनेको बाहिर जानु, नाओदा भनेको बाहिर आउनु। यो धेरै अप्ठ्यारो खालको मिनिङहरू चाहिँ छैन है त। नेरै गादा भनेको तल जानु, नेरै ओदा भनेको तल आउनु, जानु आउनु है। ओल्ला गादा भनेको माथि जानु, ओल्ला ओदा भनेको माथि आउनु है। थुर गादा भनेको भित्र जानु, थुर ओदा भनेको भित्र आउनु है। नागादा भनेको बाहिर जानु, नाओदा भनेको बाहिर आउनु भन्ने कुरा छ। अब स्पिकर वाजा भनेको व्यक्तिले बोल्दाखेरि चाहिँ खन्न गादा भनेको चाहिँ पार गर्नु है, भनेको तपाईँले सडक पार गर्नु भन्ने कुराहरूलाई चाहिँ मेनली ध्यान दिन्छ है त। होइन्दान फोदो भन्छ। होइन्दान फोदो भनेको चाहिँ जेब्रा क्रस भन्छ है, के त जेब्रा क्रसिङको बाटो भन्ने भन्छ। युक्यो भनेको चाहिँ आकाशे पुल भन्छ है। युक्यो भनेको चाहिँ आकाशे पुल, आकाशमा रहेको पुल भन्छ। त्यस्तै गरी हामीले हेर्न सक्छौँ ओक्साङ भन्छ। ओक्साङ भनेको छत है, ओक्साङ भनेको छत है, माथिल्लो तहदेखि नै जान सकिने है। छिया भनेको चाहिँ अन्डरग्राउन्ड यानि कि भूमि है, भूमिगत भन्ने कुराहरू भयो। खुन्छ भनेको चाहिँ नजिकै अथवा वरिपरि भन्ने अर्थ दिन्छ। सागरी भनेको चाहिँ चौबाटो, चारवटा बाटोलाई चाहिँ छुट्याएको बाटो भनेको चौबाटो। माथु भनेको चाहिँ माट यानि कि मार्केट भनेर चाहिँ बुझ्न सक्छौँ। अब हेरौँ त तल खुइमुल फोगो थेवारुल वानसँगासयो, चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्ने कुरा छ। इल्बनमा हेरौँ गाले भन्छ, गाले भन्छ आजिजा सिनुन, आजिजाजी चाहिँ अधि हिस्सयो कहाँ हुनुहुन्छ भन्दा नाले भन्छ यी छुङ्गे इस्सयो, दोस्रो तलामा हुनुहुन्छ। हो के गर्नुहोस् त ओल्ला खासेयो है, ओल्ला खासेयो भनेको चाहिँ ओल्ला खासेयो माथि जानुहोस् है, अथवा उहिरो भन्नु भने चाहिँ ओल्ला खासेयो बाहिर माथि जानुपर्छ र ओल्ला खाया दोयो भनेर पनि भन्न सकियो। अनि इबनमा चाहिँ गाले भन्छ उनेउन अदिए सयो है, ब्याङ्क चाहिँ कता छ भन्दाखेरि नाले भन्छ खन्न फ्याने सयो पारिपट्टि छ है। हेन्दाङ फोदो है, हेन्दाङ फोदो ए अथवा हेन्दाङ फोदो रो है खाया दोयो, हेन्दाङ फोदोबाट चाहिँ जानुपर्छ, जेब्रा क्रसिङबाट जानुपर्छ भनेर भन्न सकियो। त्यसै गरी सामानमा चाहिँ गाले भन्छ वाजाङश्री अध्यक्ष हो है, शौचालय कहाँ छ भन्दाखेरि नाले भन्छ इचुङ हो पहिलो तलामा छ है। अब यहाँनिर के भन्न सकियो त नेरे वस्यो, नेरे वयादयो, नेरे वादयो, वायादयो, नेरे वायादयो भनेको चाहिँ तलतिर आउनुपर्छ भन्ने कुरा भयो, तल आउनुपर्छ है त। त्यसै गरी साबनमा चाहिँ हामीहरूले गाले भन्छ फुङजी अधिएस, फुङजी चाहिँ कता हुनुहुन्छ भन्दाखेरि सामछुङ्गे इसयो है, त्यस तलामा हुनुहुन्छ। ओल्ला के भन्न सक्यो ओल्ला खाया दयो भन्न मिल्यो है। ओल्ला खायो भन्दा पनि ओल्ला वयादयो, ओल्ला वयादयो माथि आउनुपर्छ भन्ने कुरा आउन सक्छ है त। मुनबक व्याकरण दुई अन्तर्गत चाहिँ छौँ हामीहरूले। सेउ उसेउ भन्छ। सेउ उसेउ भनेको चाहिँ अर्थ नुहोस् भन्ने अर्थ दिन्छ। यो कुरा चाहिँ बुझिसकेको कुरा पनि हो है। अब सियो उसियो नुन थोङसाई फुथ्यो भन्छ है। सियो उसियो चाहिँ क्रियासँग चाहिँ जोडिएर क्रियासँग चाहिँ टाँसिएर चाहिँ सारामेगी अतहान भनेको चाहिँ मान्छेलाई चाहिँ कुनै काम है हेङदोङल काम क्रियाकलापलाई चाहिँ हाल गसुल मेङनेङ हागना भन्छ। कुनै क्रियाकलाप चाहिँ गर्ने कुरालाई चाहिँ आदेश गर्ने अथवा योछङ हाल्ते सायङहादा भनेको चाहिँ अनुरोध गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ भन्न सकिन्छ है त। फाचिम हुँदाखेरि उसियोको प्रयोग गर्ने, जस्तै थाक दा हट्यो भने त थाक ग फाचिम थाकुस्यो पुछ्नुहोस् भन्ने भयो। अनि फाचिम हुँदा सरी फाचिम नहुँदा र फाचिममा र हुँदाखेरि चाहिँ सेयोको प्रयोग गरिन्छ। खादा खास्यो भयो, मिल्दाको मिसियो भयो, टाढा छ भन्ने टाढा हुनुहोस् भन्ने कुरा भयो है त। धकेल्नुहोस् है, मिल्दा भनेको चाहिँ धकेल्नुहोस् भन्ने कुराहरू भयो। अब हेरौँ त इक्जाम्पल अन्तर्गत छाङमुनुल थागुसेयो झ्याल पुछ्नुहोस् भन्छ है। छाङमुनुल थागुसेयो थाकुसेयो झ्याल पुछ्नुहोस्। इछुङरो ओल्ला खासेयो भन्छ है। दोस्रो तलामा चाहिँ जानुहोस् है, दोस्रो तलामा चाहिँ चढेर जानुहोस्, माथि जानुहोस् भन्छ। नेरे ओदा भनेको चाहिँ नेरे ओनुन नेइरुन इल्चिक थुल्गुनास्यो भन्छ। भोलि चाहिँ छिटै काममा आउनुहोस्, काममा जानुहोस् भन्ने कुरा चाहिँ छ। अब यहाँनिर हेरौँ त इपमा ठिपमा चाहिँ सेयो उसियो न सेयो उसियो चाहिँ मेङनेङ हाल्ते भन्छ है। आदेश गर्ने बेलामा छुरो प्राय सायोङ हागो प्रयोग गरिन्छ र आया आया छुस्यो नुन आया यो छुस्यो चाहिँ फुथाक हागना योछङ हाल्ते छुरो सायोङ भनेको चाहिँ अनुरोध गर्ने अथवा माग गर्ने अवस्थामा, माग गर्ने बेलामा चाहिँ प्राय प्रयोग गरिन्छ भन्छ। सियो उसियो चाहिँ आदेश गर्ने बेलामा चाहिँ प्राय प्रयोग गरिन्छ भने चाहिँ अ छुस्यो चाहिँ प्राय चाहिँ माग गर्ने बेलामा अथवा अनुरोध गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ छ। इक्जाम्पलमा हेरौँ, मुनुल छोम थादा जुस्यो भन्छ है। ढोका कृपया बन्द गरिदिनुहोस् भन्ने चाहिँ यो चाहिँ अनुरोध गरेको छ है। ल इल्मनमा हेरौँ त आलमाजुन खसुल खोल्ला मुन्जाङुल वानसँग सियो है। मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भन्छ। ओदा भनेको आउनु, थोरोगादा भनेको चाहिँ भित्र जानु, खन्नगादा भनेको चाहिँ बाहिर जानु अथवा यहाँनिर पार गर्नु है। खन्नगादा भनेको चाहिँ अपोजिट साइडमा पार गर्नु, नेरेगादा भनेको चाहिँ तल जानु भन्ने कुरा भयो। अब हेरौँ इल्मनमा याकुगुन खनमुल आने इच्छयो है। औषधि पसल चाहिँ भवनको भित्र छ भन्दा खनमुल आनेरो भवनभित्रतिर चाहिँ के त भन्दाखेरि अब भित्र भन्ने बित्तिकै थुरा खाया दियो अथवा थुरा खासियो, भित्र जानुहोस्, भवनतिर, भवनको भित्रतिर खासियो, थुरा खासियो जानुहोस् भनेर भन्न सकिन्छ, प्रवेश गर्नुहोस्। इभनमा चाहिँ सा छुङेस्नुन वाजाङश्री अप्सयो चौथो तलामा शौचालय छैन भन्दा सामछुङरो हे। अब चौथो तलाबाट तल झर्नु छ भनेको नेरै खासियो है, तेस्रो तलातिर झर्नुहोस् है। सामानमा फेनिजमे माजुन फेने सयो फेनिजेमुन भनेको चाहिँ 24 घन्टे पसल चाहिँ पारिपट्टि चौपट्टि साइडपट्टि छ भन्दाखेरि वेन्दाङ फोदोरोल है, वेन्दाङ फोदो जेब्रा क्रसिङलाई चाहिँ खन्न खासियो पार गर्नुहोस् है त। साबनमा हेरौँ नेल उरी छिबेस फुङसिन सेङ्गिल फातेरुल हाल गयो है। भोलि हाम्रो घरमा फुङजीको जन्मदिन पार्टी चाहिँ गर्नेछौँ। यससिए उरी छिबे है 6 बजे हाम्रो घरमा चाहिँ ओसेयो आउनुहोस् भन्न सकियो है त। इभनमा हेरौँ खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्सङास्यो चित्रलाई हेरेर उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस्। फोगी उदाहरणमा हेरौँ गाले भन्छ फेङ्गुनी अदिएसयो अस्पताल कहाँ छ भन्दा नाले भन्छ सामछुङ एसयो है तेस्रो तलामा छ। सामचुङरो होल्ला खास्यो तेस्रो तलातिर जानुहोस्। अब हामीहरूले यहाँनिर हेरौँ त यो चित्रलाई हेरेर यो व्यक्तिहरू बिचका कुरा भएको छ, यिनी व्यक्तिहरूलाई चाहिँ ध्यान दिएर हामीहरूले तल जाने कि माथि जाने कि कहाँ जाने भन्ने कुरा चाहिँ हामीहरूले प्रश्न गर्नु छ। अब हेर्नुहोस् त इल्बनमा हेरौँ गाले भन्छ है फेनिजमी अदिएसयो है औषधि 24 घन्टे पसल चाहिँ कहाँ छ। अब 24 घन्टे पसल कहाँ छ भन्दाखेरि हेर्नुहोस् त तिनीहरू व्यक्तिहरूको भन्दा तल छ। अब यहाँ हेर्नुहोस् त नाले भन्छ हे यी है छिहा भन्ने छिहा यी छुङ्गे भूमिगत एक तलामा छ है। अब यहाँनिर छिहा इल छुङरो नेरै खासियो तल जानुहोस् भनेर चाहिँ भन्न सकिन्छ। इभनमा गाले भन्छ उछे गुगी अधिसयो हुलाक चाहिँ कहाँ छ भन्दाखेरि अब यो भवनको त छेउमा छ। अब यहाँनिर भन्न सकियो है त।
खनमुले एफए इसयो, खनमुल एफए इसयो भवनको छेउमा छ भनेर चाहिँ भन्न सकिन्छ। अब एफरो खासियो भनेको छेउतिर जानुहोस् भनेर भन्न सकिन्छ है त। त्यस्तै गरी सामानमा गाले भन्छ याकुकी अदि यसयो औषधि पसल कहाँ छ भन्दाखेरि नाले भन्छ औषधि पसल कहाँ छ त भन्दाखेरि ठ्याक्कै एक तलामा छ है। यो चाहिँ बसिरहेको त ग्राउन्ड फ्लोर भयो, त्योभन्दा माथिल्लो भनेको एक तला छ। अब एक तलामा चाहिँ हामीले के भन्न सक्यौँ भन्दाखेरि इलछुङे इसयो भन्ने है त। इलछुङे इसयो दोस्रो तलामा छ, पहिलो तलामा छ है। के भन्नुहोस् त ओल्ला खासियो है, इलछुङरो ओल्ला खासियो पहिलो तलातिर जानुहोस् भनेर भन्न सकियो। अनि साबनमा छ गाले भन्छ कफी सप अच्ची यसयो, कफी सप कहाँ छ भन्दाखेरि अब यहाँनिर ओक्साङ यसयो पनि भन्न मिल्यो। अब यहाँनिर चाहिँ सामछुङे यसयो है। यसमा चाहिँ है यो चाहिँ यो याकुकी चाहिँ हामीहरूले इछुङ भनेर भन्न सक्छौँ है त, दोस्रो तलामा भन्न सक्छौँ, किन भन्दाखेरि फेङ्गोनलाई चाहिँ तेस्रो तला बनाइसकेको रहेछ है त। ठिक छ। याकुकी अदि यसयो भन्दाखेरि याकुकी चाहिँ इछुङे यसयो दोस्रो तलामा छ है, ल भन्न सक्यो। अनि कफी सप अति यसयो भन्दाखेरि साछुङे यसयो चौथो तलामा छ है भनेर भन्न सकिन्छ। अनि साछुङे यसयो भनिसकेपछि साछुङरो ओल्ला खासियो चौथो तलातिर चाहिँ जानुहोस् भनेर चाहिँ भन्न सकिन्छ। अब यहाँनिर चाहिँ अगाडि जाउँ, थेवा 2 वार्तालाप 2 अन्तर्गत चाहिँ जान सक्छौँ हामीले। वार्तालाप 2 मा चाहिँ युसुफ बीच र फोङ बीचको कुरा छ। युसुफजी र फोङ बीचले चाहिँ के के कुराहरू गरेका छन् यसको बारेमा चाहिँ हामीहरूले अध्ययन गर्छौँ। अब युसुफजीले भन्नुहुन्छ है वेसा है वेसा खुन्छ याकुगी सयो है, कम्पनी नजिकै अथवा कम्पनीको वरिपरि चाहिँ औषधि पसल चाहिँ यानि कि फार्मेसी छ भनेर चाहिँ भन्न सकिन्छ। फोङले भन्छ ने खाकाउ हजुर नजिकै छ हे हजुर नजिकै छ, माथु आने सयो माटोभित्र चाहिँ छ है, हजुर नजिक छ अनि माटोभित्र चाहिँ छ, माटोभित्र चाहिँ छ भन्छ। माथुई हतके खायो हे युसुफजीले भन्नुहुन्छ माथुई हतके खायो, माटोमा चाहिँ कसरी जानुहुन्छ है, कसरी जानुपर्छ भन्दाखेरि फोङजीले भन्नुहुन्छ वैसा आप सागरी एसा वरुण खासियो है, कम्पनी अगाडिको चौबाटोबाट दायाँतिर के गर्नुहोस् त जानुहोस् है, कम्पनी अगाडिको चौबाटोबाट दायाँतिर जानुहोस्। खुरमेन माथु यसयो है, माथुगा यसयो भनेको चाहिँ त्यसो गर्यो भने त्यसो भयो भने चाहिँ माट चाहिँ छ, त्यसो भयो भए माट छ भनेको चाहिँ खामसामदा धन्यवाद भन्ने कुरा चाहिँ छ। अब थेदाफे फुवायो भन्छ जवाब दिएर अन्तर्गत इलबानमा याकुगी अति यसयो औषधि पसल कहाँ छ भन्दाखेरि यी छुङरो यसयो यी छुङे यसयो दोस्रो तलामा छ। सामानमा इबनमा हेरौँ माथि अथके खायो माथमा कसरी जाने भन्दाखेरि वैसा आबे सागर यसो वरुण चौकुरो खासयो भनेर चाहिँ भन्न सकिन्छ, खायो भनेर भन्न सकिन्छ। अब छेसी दोइन फेवेनुल वार्यौँ आए थेवाए पछि भन्छ उल्लेख गरिएको अभिव्यक्तिलाई अथवा प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरिहेर्नुहोस् भन्छ है। फेमन भनेको अस्पताल, ओरुन चोक्रो भनेको चाहिँ ओरुन चोक्रो खादा भनेको चाहिँ दायाँतिर जानु भन्ने कुरा भयो। गाले भन्छ यी खुन्छ ए फेमन यस यो वरिपरि अस्पताल छ भन्दा नाले भन्छ ने सागर यस ओरुन चोकुरु खासियो हजुर चौबाटोबाट चाहिँ दायाँतिर जानुभयो भन्छ। गाले भन्छ खामसामदा धन्यवाद। अब यस्तै गरी हामीहरूले पनि अर्को वार्तालाप पुरा गर्नुपर्ने छ है। गाले भन्ला यी खुन्छ ए याकुगी इसयो यो नजिकै सरी उचेकुगी इसयो यो नजिकै चाहिँ उलाक पसल छ भनेर भन्दा नाले भन्छ ने सागरी यस हजुर चौबाटोबाट चाहिँ के गर्नुहोस् त वेन चोक्रो खाएसयो बायाँतिर चाहिँ जानुहोस्। गाले भन्छ खामसामदा धन्यवाद। यसरी नै हामीहरूले वार्तालाप पुरा गर्न सक्छौँ। यु योङ हान फ्योयन भन्छ महत्त्वपूर्ण अभिव्यक्ति उपयोगी अभिव्यक्ति भनेर भनेको छ। मासुम छम येचुक केसुनिदा भन्छ है। अब यहाँनिर चाहिँ केही कुरा कृपया सोध्नेछु भन्छ, केही कुरा सोध्नेछु भनेर चाहिँ एक्सक्युज मी म केही कुरा चाहिँ तपाईँलाई सोध्नेछु भन्ने कुरा भयो है त। अब यहाँनिर गाले भन्छ मालसुम छुम येचुक केसुनिदा भनेको चाहिँ केही कुरा चाहिँ कृपया सोध्नेछु भनेर चाहिँ भन्दा छियाछरेगे अतके खायो भूमिगत रेलतिर चाहिँ भूमिगत रेल स्टेसनमा चाहिँ कसरी जानुहुन्छ भन्दा नाले भन्छ छगी सागर यस है ऊ त्यो चौबाटोबाट चाहिँ वरुण चौक खासियो दायाँतिर जानुहोस् भन्छ जवाब दिन सकिन्छ। अब मुनवा वा छङ्बो अन्तर्गत छ है। मुनवा भनेको चाहिँ संस्कार र जानकारी अन्तर्गत चाहिँ अब थोरोम्याङ छाङ्सो भन्छ है, थोरोम्याङ छुसो सरी छुसो भन्छ बाटोको नामको ठेगाना थोरोम्याङ छुसो भनेको बाटोको नामको ठेगाना। अब बाटोले नाम दिएर चाहिँ बताइएको ठेगानाको कुरा भयो है त। अब हेरौँ याकुगेसनुन थोरोम्याङ छुसोरुल सायुङहाम्निदा भन्छ है। अब यहाँनिर चाहिँ कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई चाहिँ प्रयोग गरिन्छ। थोरोम्याङ छुसोरान छिजङद्वेन थोरोम्याङुल खिजुङरो छुसोरुल फ्योगियानुन खसुल मारानुन्दे भन्छ है। बाटोको नामको ठेगाना भनेको चाहिँ निश्चित गरिएको है, तोकिएको बाटोको नामलाई चाहिँ आधार मानेर ठेगानालाई देखाउने कुरालाई भएकोले, कुरालाई भन्ने भएकोले, भनिने भएकोले थोरो ए इरुमी खिजुङ इगिगी तेमुने भन्छ। बाटोको नामले चाहिँ आधार भएको, बाटोको नाम आधार भएकोले, आधार मानिएकोले चाहिँ छुसोरुल आल्गिसुन्दा भनेको चाहिँ ठेगाना चाहिँ थाहा पाउन अथवा ठेगाना बुझ्नको लागि, थाहा पाउनको लागि सहज हुन्छ, थाहा पाउन सहज हुन्छ भन्छ। यो भनेको के भन्दाखेरि बाटोको नामको ठेगाना भनेको चाहिँ निश्चित गरिएको क्या तोकिएको बाटोको नामलाई आधार मानेको ठेगानालाई देखाउने कुरा चाहिँ भन्ने भएकोले, त्यो अवस्था भएकोले, त्यो कुरा भएकोले चाहिँ बाटोको नामलाई चाहिँ आधार मान्ने भएको कारणले गर्दा के हुने भयो त, त्यसलाई चाहिँ बुझ्नको लागि के हुन्छ त, सजिलो हुन्छ भन्छ। खुलेछ। त्यसैले थोरोमेङ छुसोमान इसुमेन वनानुन खोत्रुल छाजागाल्सु इसुनिदा भन्छ। त्यसैले चाहिँ बाटोको नामको ठेगाना मात्र भयो भने चाहिँ चाहने व्यक्तिलाई, चाहने आफूले चाहेको ठाउँलाई चाहिँ खोज्न जाने सकिन्छ, खोज्न जान सकिन्छ, खोजेर जान सकिन्छ। अब आफूले चाहेको कुरालाई चाहिँ, चाहेको ठाउँलाई चाहिँ मजाले खोज्दै जान सकिन्छ भन्ने कुरा भयो। उइए एरुल फोमेन आल्सु इतुरी भन्छ। अब यहाँनिर चाहिँ माथिको उदाहरणलाई चाहिँ हेऱ्यौँ भने थाहा पाउन सकिने याकुगे सरी हाङ्गुगे थोरोम्याङ भन्छ। कोरियाको सडकको नाम छुसो अब के अरे ठेगाना चाहिँ यङवानुन फान्देरो खुन थानुइबुथ सिजाखाय छम छा छागुन थानुइरो छाक्सुम छक्सुमनिदा भन्छ। अब यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि माथिको उदाहरणलाई हेऱ्यौँ भने चाहिँ थाहा पाउन सकिने कोरियाको बाटोको नामको ठेगाना चाहिँ अङ्ग्रेजी भाषासँग चाहिँ के हुन्छ त, विपरीत रूपमा चाहिँ ठुलो एकाइदेखि सुरु भएर चाहिँ क्रमशः सानो एकाइको रूपमा चाहिँ लेखिन्छ है, सानो एकाइको रूपमा लेखिन्छ, सानो एकाइद्वारा चाहिँ लेखिन्छ। थोरोम्याङ छुसोनुन थाउम वा खाची खुसाङदैमिदा भन्छ। बाटोको नामको ठेगाना चाहिँ के त त्यो सँगसँगै दिइएको सँगसँगै के समावेश गरिन्छ, त्यो सँगसँगै नै समावेश गरिन्छ भन्ने कुरा चाहिँ भयो है त। ल एकचोटि सरस्वती बुझाउँ त। कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई चाहिँ प्रयोग गरिन्छ है। बाटोको नामको ठेगाना भनेको चाहिँ निश्चित गरिएको तोकिएको बाटोको नामलाई चाहिँ आधार मानेर ठेगानालाई चाहिँ देखाउन सकिने कुरा भएकोले है, देखाउन सकिने कुरा भनिने भएकोले बाटोको नाम चाहिँ आधार भएकोले है, बाटोको नाम आधार भएकोले त त्यसलाई चाहिँ मापदण्ड भएकोले चाहिँ के त ठेगाना चाहिँ बुझ्न सजिलो हुन्छ भनेको चाहिँ भयो, थाहा पाउन सजिलो हुन्छ। त्यसै गरी त्यसैले चाहिँ बाटोको नामको ठेगाना मात्र भयो भने चाहिँ चाहेको ठाउँलाई चाहिँ खोजेर जान सकिन्छ, आफूले सोचेको आफूले चाहेको ठाउँतिर चाहिँ खोजेर जान सकिन्छ, त्यो ठाउँलाई चाहिँ खोजेर जान सकिन्छ भन्छ। माथिको उदाहरणलाई चाहिँ हेऱ्यौँ भने थाहा पाउन सकिने कोरियाको बाटोको नामको ठेगाना चाहिँ अङ्ग्रेजी भाषासँग ठिक विपरीतको रूपमा चाहिँ ठुलो एकाइदेखि सुरु भएर चाहिँ क्रमशः रूपमा सानो एकाइको रूपमा चाहिँ लेखिन्छ भन्छ। बाटोको नामको ठेगाना चाहिँ दिइएको मध्ये अथवा दिएको सँगसँगै प्रस्तुत गरिएको सँगसँगै समावेश गरिन्छ भन्ने कुरा चाहिँ भयो। अब हामीहरूले एकचोटि ठेगाना हेरौँ त। यो छाङ्सो ठेगाना भयो, ठाउँ भइहाल्यो होइन, अन भनेको भाषा भइहाल्यो, छुसो भनेको ठेगाना भइहाल्यो, ठाउँ र ठेगानामा अलिक फरक भयो त। ख्याङबोकुम भन्छ, ख्याङबोक दरबार भन्ने कुरा भइहाल्यो है त। हाङ्गुल भन्छ है कोरियन भाषा, अन भनेको चाहिँ अङ्ग्रेजी भाषा, कोरियन भाषा र अङ्ग्रेजी भाषामा लेखेको चाहिँ यहाँनिर हेरौँ। सौल थुकबेल्सी छोङनोगु सिजाक्रो है फेक युक्सिप एल भन्छ। अब यहाँनिर चाहिँ सौल विशेष सहर छोङनोगु भनेको छोङनो जिल्ला सुरुतिर के अरे साजिक्रो भनेको चाहिँ यो पनि ठाउँ है। ए अब यहाँनिर चाहिँ पहिला चाहिँ कुनै देश भयो, त्यसभन्दा पछि तपाईँको ठुलो ठुलोबाट सुरु भएर क्रमशः सानो हुँदै जाने हो क्या। अब ठुलो भनेको चाहिँ देश भयो, देशभित्रको के भयो त प्रदेश भयो है, प्रदेशभित्रको के भयो त जिल्ला भयो, जिल्लाभित्रको के भयो त गाउँपालिकाहरू भयो। त्यो अनुसार चाहिँ लिएर अन्तिम 161 भनेको नम्बर राख्न सकिन्छ भन्ने कुरा भयो। अब अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ ठिक उल्टो, पहिला चाहिँ नम्बर लेख्ने, त्यसभन्दा पछि तपाईँको के त सहर लेख्ने होला है, त्यसभन्दा पछि चाहिँ के अरे सानो सहर, त्यसभन्दा पछि अलि ठुलो, त्यसभन्दा पछि अलि ठुलो र अन्तिममा चाहिँ ठुलो सहरलाई चाहिँ लेखिन्छ भन्ने हो, ठ्याक्क विपरीत क्या। अनि हाङ्गुक साना बिल्ला खोङदाङ भन्छ इपिएस कार्यालय अथवा के अरे इल्याक साना बिल्ला भनेको रोजगार केन्द्र भन्ने भइहाल्यो है त, कोरियन रोजगार केन्द्र भन्ने भइहाल्यो। हाङ्गुल भनेको कोरियन भाषामा चाहिँ, एङ्गो भनेको चाहिँ अङ्ग्रेजी भाषामा। अब उल्सान ख्वाङएक्सी छुङ्गु छोङ्गारो अनि साम्बेक सासिप ओ भन्छ। अब यहाँनिर उल्सान विशेष उल्सान महानगरीय सहर छुङ्गु भन्ने जिल्लाको छोङ्नोगा भनेको चाहिँ छोङ्गारो भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यो गा रो भनेको चाहिँ एउटा ठाउँ, सानो ठाउँ है, जस्तै जिल्लाको भन्दा पनि सानो ठाउँलाई जनाउँछ है त। 345 भन्ने कुराहरू भयो है, यस्तै खालको कुराहरू छ। अब यहाँ हेरौँ, अर्को हेरौँ सी अनि दो। अब सीलाई के भनेर जनाउने, दोलाई के भनेर जनाउने, यो चाहिँ छ हाम्रो। हेदान खनमुरी उइचिहान सिनुन दोरुल नाथानेमनिदा भन्छ है। सम्बन्धित भवन अवस्थित भएको, अवस्थित हुने, सम्बन्धित भवन चाहिँ अवस्थित हुने रहेको सी अथवा दोरुल नाथानेदा, सी अथवा दोराई भनेको सहर र प्रदेशलाई चाहिँ देखाउँछ भन्छ। उइएसनुन माथिमा चाहिँ सौल थुकपेल्सी वा उल्सान ख्वाङ्गेक्सीका इहे हेदाङ हामीदा भन्छ। सौल विशेष सहर र उल्सान महानगरीय सहर चाहिँ योसँग के छन् त सम्बन्धित छन् भन्ने कुरा चाहिँ छ है त। अब त्यस्तै गरी सी गुन र गु भनेको योभन्दा सबभन्दा सानो एकाइ है, हामीहरूले कन्ट्री भनेर पनि बुझ्न सक्छौँ, कन्ट्रीको पनि सानो एकाइ जस्तै भिलेज गाउँहरू है। अब सी नुन दोए हावी हेङजङ खुयक नाथानेन्दा भनेको चाहिँ सी अथवा दोको है, सी अथवा दो के त भन्दाखेरि हावी भनेको चाहिँ सबभन्दा सानो है, सानो के त प्रशासकीय क्षेत्रलाई चाहिँ देखाउँछ, सानो प्रशासकीय क्षेत्र भन्ने कुरा भयो है त। थुकबेल छिसी ना है, थुकबेल सिना ख्वाङ्गेक्सी ए खेङ्गु भन्छ है। अब यहाँनिर चाहिँ विशेष सहर अथवा महानगरीय सहरको अवस्थामा चाहिँ खु ना खुन हे दोए खेङ्गु सी नो तोनुन खुनी सुनिदा भनेको चाहिँ गु अथवा गुन है दोको अवस्थामा चाहिँ सी अथवा चाहिँ गुन लेखिन्छ भन्छ है। विशेष सहरको अथवा महानगरीय सहरको अवस्थामा चाहिँ गु अथवा गुन अथवा दोको ठाउँमा चाहिँ त्यो अवस्थामा चाहिँ सी अथवा गुन चाहिँ लेखिन्छ भन्ने कुरा भयो। उही यसनुन उही माथिमा चाहिँ छोङ्नोगु वा छोङ्गु गा छुङ्गु गा इए हेदाङ हामीदा भनेको चाहिँ माथिको चाहिँ छोङ्नोगु र छुङ्गु चाहिँ योसँग रिलेटेड छन् भन्ने कुरा चाहिँ छ। हामी थोरोम्याङ अन्तर्गत है, थोरोम्याङ भनेको छ। थोरोम्याङ भनेको के हो यसको बारेमा हामीले जानकारी लिन्छौँ। थोरोम्याङ भनेको चाहिँ हाम्रो के त बाटोको नाम भन्ने कुरा भयो। अब हेरौँ, हेदाङ खनमुरी उइचियान थोरोए इरुमुल नाथानेन्दा भन्छ है। सम्बन्धित भवन अवस्थित भएको है, सम्बन्धित भवन के भयो त अवस्थित भएको बाटोको नामलाई देखाउँछ भन्छ। फाल छिल्लो इसाङ्गिल खेङ्वे नुन्देरो छा इ छारो एस छिल छारो काजिनुन रो रो बोधा छोमुन खिरुल खिल्लो खुबुन्दनिदा भन्छ है। के भन्छ भन्दाखेरि फाल छिल्लो भनेको चाहिँ 8 भन्दा 8 ल्यान हो है, छाल्लो भनेको चाहिँ 8 ल्यान, इसाङइल खेङ्गुदेनो भनेको भन्दा बढी 8 ल्यानभन्दा 8 ल्यानभन्दा बढी भएको अवस्थामा है देरो है 2 लेनदेखि यी छारो एस 2 लेनदेखि चाहिँ छिलछारो काजी 7 लेनसम्म है, जुन चाहिँ बाटोको लेनहरू हुन्छ नि त्यो लेनसम्म चाहिँ रो भन्ने हुन्छ, त्यसलाई चाहिँ रो भनेर बताउँछ, त्यसलाई रो भनेर बुझ्छ भने रो बोदा छोबुन भनेको अब 2 भन्दा तलको है लाइन भएकोलाई चाहिँ हामीहरूले छोबुन साँगुरोलाई चाहिँ हामीहरूले खिल बाटोलाई खिल्लो खुन्दैन भनेर चाहिँ खिल भनेर छुट्याइन्छ। अब के के भनेर छुट्याइँदो रहेछ भन्दाखेरि यदि 8 लेनभन्दा यदि धेरै छ भने त्यो अवस्थामा चाहिँ हामीहरूले देरो भन्नुपर्दो रहेछ त्यो बाटोको नामलाई है। अनि त्यति अब 2 लेनदेखि 7 लेनसम्मको बाटो छ भने त्यसलाई हामीहरूले के त रो भनेर बुझ्नु पर्दो रहेछ भने यदि 2 भन्दा तल है कुनै एउटा लेन छ भने एउटा लेन है छ भने चाहिँ त्यसलाई चाहिँ हामीहरूले के भन्नु पर्दो रहेछ खिल भनेर बाटो भनेर भन्छौँ, बुझ्नुपर्ने हुँदो रहेछ भनेर त्यसलाई चाहिँ त्यसरी नै छुट्याएको हुन्छ भन्ने कुरा चाहिँ यसमा राखेको छ। येरुल थुर भनेको चाहिँ उदाहरणलाई हेरेर है, उदाहरण हेरेर चाहिँ हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, थाल्गु बल्दे रो भन्छ, थाल्गु बल्दे रो भन्छ। यो चाहिँ थाल्गु बल्दे रोमा चाहिँ आधारित अब रो बाटो भयो है त, रोवाला बाटो भयो, 2 देखि 7 लाइनको बाटो। थेराल्लो भन्छ, थेराल्लो भनेको पनि के त 2 देखि 7 लाइनको बाटो भयो। त्यस्तै गरी सोदामगिल भन्छ, त्यो सोदामगिल भनेको चाहिँ यो चाहिँ सानो बाटो इत्यादि सुनिँदा छन् भन्छ, थुङ्गे सुन्दा इत्यादि छन् भन्छ। थुङ्गेसनुन है सरी उइएसनुन माथिमा चाहिँ है साजिग्लो भन्छ, साजिङ्नो भनेको चाहिँ साजिङ्नो र वा छोङ्गारो हे गा इहे हेदाङ हामीदा भन्छ। माथिको साजिङ्नो भन्ने रोड र अनि छोङ्गारो भन्ने रोड चाहिँ योसँग रिलेटेड छन् भन्ने कुरा चाहिँ बताउँछ है। अब छ खनमुल बनो भन्छ है, भवनको नम्बर भन्छ, हेदाङ खनमुरे बनुरुल नाथा नेम्निदा भन्छ है। भनेको चाहिँ सम्बन्धित भवनको नम्बरलाई देखाउँछ। वेन्चो खनमुरुन होल्सु भन्छ है। बायाँतिरको भवन चाहिँ होल्सु भनेको 8 नम्बर जुन चाहिँ हामीहरूको बिजोड नम्बर बिजोड सङ्ख्या। ओरुन्चोङ खनमुरुन दायाँतिरको भवनलाई चाहिँ चाक्सुरो फ्यौसी आम्निदा भन्छ। भनेको जो सङ्ख्यालाई चाहिँ के गर्छ त सङ्केत गर्छ होइन। 2 4 6 8 भनेको जोड सङ्ख्या, 1 3 5 7 9 भनेको चाहिँ यिनीहरू के भयो त बिजोड सङ्ख्याहरू भयो है। उयो माथिमा चाहिँ के त भन्दाखेरि फेक युक्सिप इल्गुवा हे। अब यहाँनिर चाहिँ साम्बेक सासिप ओ गा इए हेदाङ भनेको चाहिँ 167 सरी 161 र 145 नम्बर चाहिँ केसँग योसँग रिलेटेड छन्, योसँग सम्बन्धित छन् भन्छ। हेदाङ भनेको सम्बन्धित है, सम्बन्धित छन् भन्ने कुरा चाहिँ बताउँछ है। अब यो भयो हाम्रो छङ्गो। अब हामीहरूले छङ्गो पढिसक्यो भन्दा पछि तल जाउँ, वागिन हे हो चेक जाँच गरौँ अन्त है। अब चेक जाँच गरी हेर्छौँ हामीले। उइची वा फाङ्याङे दे मुतको थेदा भासुइता भन्छ है। स्थानसँग स्थान र हे केसँग दिशाको बारेमा चाहिँ सोधेर जवाब दिन सकिन्छ। अब हामीहरूले सिकेको कुराहरू सबै अब चेक जाँच गर्दैन। अब हामीहरूले यति पढिसकेपछि कुनै ठाउँको स्थानको बारे, स्थान र दिशाको बारेमा सोधेर पनि जवाब दिन सक्ने हुन्छौँ। अब त्यस्तै गरी मेङनेङ हेन मुन्जाङुल चायाङे थारुन सारामेगे छिसियाल सुइता भन्छ। अब आदेशात्मक वाक्यलाई चाहिँ प्रयोग गरेर चाहिँ दोस्रो व्यक्तिलाई यानि कि अर्को व्यक्तिलाई चाहिँ निर्देशन दिन सक्छौँ भन्ने कुराहरू भयो है, सकिन्छ भन्ने कुराहरू भयो। त्यस्तै गरी इदोङ थोङसाए उइमिरुल आल्गो साङवाङे मात्के साङवाल सुइता भनेको चाहिँ इदोङ थोङसा भनेको चाहिँ चलायमान क्रियाको अर्थलाई चाहिँ बुझेर है थाहा पाएको अवस्थामा थाहा पाएर साङवाङ भनेको अवस्थामा चाहिँ मिल्ने गरी कुन अवस्थामा चाहिँ मिल्छ त्यो अवस्थामा चाहिँ मिल्ने गरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ छ। अब जान्छौँ हामी इक्की अन्तर्गत। इक्की भनेको चाहिँ हाम्रो रिडिङ अन्तर्गत छौँ। ई बुथ इल्बन बुथ इबन काजी 1 देखि 2 नम्बरसम्म। थाउम नेयोङवा ख्वाङ्गे नुन खुरिमुलको सेप्से दिइएको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भन्ने कुरा छ। अब इल्बनमा नेरै वायो भन्छ। नेरै वायो भनेको चाहिँ तल झर्नु। अब तल झर्नु भनेको चाहिँ तल आउँछु भनेको क्या, तल आउँछु भनेर इल्बनमा हामीहरू यो छ थुर ओदा छ, भित्र आउनुको कुरा भयो। 2 नम्बरमा चाहिँ नेरै वायो नै हुने भयो, 2 नम्बर एन्सर हुन्छ। सामानमा चाहिँ ओल्ला वायो भन्ने हुन्छ। साबनमा चाहिँ हामीहरूको के त थुर गायो भन्ने चाहिँ हुन्छ। यसको एन्सर चाहिँ 2 नम्बरमा आउँछ है साथीहरू। ल अब जाउँ हामी 2 नम्बरमा हेरौँ। इभनमा वेन्चोग्रो खासी भनेको बायाँतिर जानुहोस्, बायाँतिर भन्ने बित्तिकै लेफ्ट साइडतिर गएर हुनु पऱ्यो। इल्बनमा चाहिँ हामीहरूको के त ओरुन्चोग्रो खास्यो दायाँतिर जानुहोस् भन्न सक्छ, ओरुन्चोग्रो खायो दायाँतिर जान्छु। इभनमा चाहिँ थुइरो खायो है पछाडितिर जान्छु। सामानमा चाहिँ आफ्नो खायो अगाडितिर जान्छु है। साबनमा चाहिँ हामीहरूको वेन्चोग्रो खायो बायाँतिर चाहिँ जान्छु भनेर चाहिँ भन्न सकिन्छ।
हाम्रो एन्सर चाहिँ 4 नम्बर हुन आउँछ। सामानमा हेरौँ, थाउम नेउगा ख्वाङ्गे नुन खसुल खोसिप्स्यो दिएको विषयसँग सम्बन्ध हुने कुरालाई चाहिँ छान्नुहोस् है। अब तलको विषयसँग सम्बन्ध हुने कुरा चाहिँ कुन छ त, त्यसलाई चाहिँ हामीहरूले छान्ने। आरे भनेको तल, अब तल भन्ने बित्तिकै केसँग रिलेटेड छ भन्दाखेरि उही चाहिँ ठाउँ स्थानसँग नै रिलेटेड हुने भएको है। अब त्यसै गरी खुक्छ राष्ट्रसँग रिलेटेड हुने भएन, तल भन्ने बित्तिकै राष्ट्रसँग हुँदैन। छुइमी भनेको रुचिसँग पनि हुने कुरा भएन, खाजो भनेको परिवारसँग रिलेटेड हुने कुरा पनि भएन। एन्सर चाहिँ हाम्रो 1 नम्बर हुन आउँछ। त्यसै गरी साबुनमा हेरौँ, थाउम चुङ मिछुल छिन फुबुनी मानुन मुन्जाङुल खोसिप्स्यो भन्छ। दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने कुरालाई छान्नुहोस्, मिल्ने वाक्यलाई छान्नुहोस्। अब हामीहरूले तल दिएको अन्डरलाइन गरिएको भाग कुन छ त, त्यो भागमा चाहिँ के हो त, त्यो अन्डरलाइन गरिएको भाग त्योसँग मिलेको छ कि छैन भन्ने कुरा चाहिँ हामीहरूले के गर्छौँ त, लेख्छौँ। अब यहाँनिर अन्डरलाइन मात्र होइन, पुरै वाक्य चाहिँ मिल्न चाहनु पऱ्यो है त। एगिए इरुमी सुसेयो, यहाँ नाम लेख्नुहोस्। अब हेर्नुहोस् त, इरुमी सुसेयो भनेको छ है। अब यहाँनिर चाहिँ हामीहरूले नाम लेख्नुहोस् भन्छ, इरुमी भन्दा पनि अब यहाँनिर हेर्दै जाउँ, मी त मिल्यो त सुसेयो काम भएको कारणले गर्दा इको प्रयोग गर्न अलि मिल्दैन। अहिलेलाई चाहिँ हामीहरूले के गर्छौँ त, साइलेन्ट राख्छौँ है त। इबनमा हेरौँ, यी छुङ्रो है ओल्ला खास्यो भनेको दुई तलातिर चाहिँ के हुनुहोस् त, माथि जानुहोस् भनेको चाहिँ यो चाहिँ मिल्न आउँछ। 2 नम्बर चाहिँ एन्सर हुन्छ, 1 नम्बर हुँदैन है त। जहिले पनि काम छ भनेपछि पछाडि काम छ भने अगाडि के हुनु पर्यो त, के हुनु पर्यो भन्दाखेरि उल रुलको प्रयोग गरेको हुनुपर्छ क्या है त। सामानमा एगी एस सोन ए सिसयो, अब सोन ए सिसयो, अब सोन भनेको हात छ, अब यहाँनिर सिसयो सिसुसेयो भनेर धुनुहोस्, मिल्दैन। यहाँनिर चाहिँ के हुनु पर्यो, सोनुल भन्ने हुनु पर्थ्यो, 3 नम्बर पनि भएन। साबुनमा सामुसिल आनेस थुरा बस्यो, आन एस थुर्यो। अब चलायमान क्रियासँग त ओ एसको त्यति युज हुँदैन, भित्रबाट आउनुहोस् भन्दाखेरि अलि मिल्न आउँदैन, त्यही भएर यहाँनिर भित्र जानुहोस् भनेको आन ए हुनुपर्ने थियो, आन एस भनेको चाहिँ यो चाहिँ हुँदैन। अब हामीहरूको इल भन के अरे छङ्दावन इ भन 2 नम्बर चाहिँ हाम्रो एन्सर हुन आउँछ। यी छुङरो ओल्ला खासियो दुई तलातिर जानुहोस् भनेर चाहिँ भन्न सकिन्छ। अब ओ भन हेरौँ त, ओ भनमा छ, अब यसमा चाहिँ डिटेलली पढौँ। थाउम कुरुल इक्को तायङ नेउङ्वा है खाथुन खसुल कोसेप्स्यो दिएको हरफलाई पढेर विशेष जस्तै कुरालाई छान्नुहोस्। अब दिएको हामीहरूले हरफलाई पढ्छौँ, त्यो हरफसँग मिल्दोजुल्दो कुरा के छ त्यो कुरालाई चाहिँ हामीहरूले के गर्ने गर्छौँ त, अब छनौट गर्छौँ है त। हाङ्गुगेसनुन थोरोम्याङ छुसो रुल सायुङ हाम्निदा, कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई चाहिँ प्रयोग गरिन्छ। थोरोमे है थोरो ए इरुमुल खिजुङरो छुसो रुल फ्योगी हागी तेमुने स्विपके उइची रुल फाहाक हाल्छु यसुनिदा भन्छ। अब यहाँनिर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै थोरो बाटोको नामलाई चाहिँ आधार मानेर चाहिँ ठेगानालाई चाहिँ हेरेको कारणले गर्दा, देखिने भएको कारणले गर्दा है त, प्रयोग गर्ने कारणले भएको कारणले गर्दा चाहिँ सजिलै गरी स्थानलाई लोकेसनलाई चाहिँ के गर्न सकिन्छ, खोज्न सकिन्छ। फाखादा भनेको चाहिँ खोज्न सकिन्छ भन्ने कुराहरू भयो है, पत्ता लगाउन सकिन्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। थोरो हाङ्गुगे थोरोम्याङ छुसोरुन यङ छुसोरुल फ्योगी फाङसिग्वा थाल्गी थाल्ली थोरोम्याङ खु थोरोम्याङ खनमुल फनो वा हे खाछी खुन थानुयेस छागुन थानुये सुनसरो फ्योगी हाम्निदा भन्छ है। अब यहाँनिर के भनेको छ भन्दाखेरि कोरियाको सडकको नामको ठेगाना चाहिँ अङ्ग्रेजी ठेगाना हेऱ्यो भने अथवा हेर्न है तरिका, अङ्ग्रेजी हेर्ने तरिका चाहिँ तरिका जस्तै तरिका र तरिकासँग के हुन्छ त फरक है। थोसिम्याङ है, खु है सहरको नाम अनि ठाउँ जिल्ला है, थोरोम्याङ सहर बाटोको नाम खनुल भवनको नम्बर भनेर चाहिँ लेखेको हुन्छ। संस्था चाहिँ ठुलो एकाइदेखि चाहिँ सानो एकाइसम्म क्रमशः रूपमा चाहिँ देख्न सकिन्छ, देखिन्छ, लेखिन्छ भन्ने कुराहरू चाहिँ भयो है। त्यसै गरी अब हेरौँ त इल्बनमा हेरौँ त मिल्ने कुरा कुन छ त, कोरियाको हाङ्गुगे थोरोम्याङ छुसुरुल सुनुन सुनसनुन याङवा खासुन्दा भनेको चाहिँ कोरियाको सडकको नामको ठेगाना लेख्ने क्रमशः चाहिँ अङ्ग्रेजी भाषा जस्तै हुन्छ भने अङ्ग्रेजी भाषा जस्तो होइन, गलत, ठुलोदेखि सानो हुन्छ र कोरियनको आफ्नो नै हुन्छ। इभनमा हाङ्गुगे थोरोम्याङ छुसुरुल फोगो खिरुल छात्नुन खसुल सुइप्चियानायो हुन्छ। अब यहाँनिर चाहिँ आन्सुनिदा कोरियाको बाटोको नामको ठेगानालाई चाहिँ हेरेर चाहिँ बाटोलाई खोज्ने कुरा चाहिँ के हुन्छ त, गाह्रो सजिलो हुँदैन भन्छ, सजिलो हुन्छ, गाह्रो हुँदैन है। अनि सामानमा हेरौँ, 한국의 도로명 주소에서는 도시의 이름을 보기 하지 않습니다. भनेको बाटोको नामको ठेगानामा चाहिँ सहरको नामलाई चाहिँ देख्न सकिँदैन भन्छ, देख्न सकिन्छ मजाले। साबनमा हेरौँ, 한국의 도로명 주소에 건물의 번호 가장 나중에 나옵니다 भनेको चाहिँ कोरियामा चाहिँ अब थोरोमेङ छुसोए भनेको चाहिँ बाटोको नामको ठेगानामा चाहिँ भवनको नम्बर चाहिँ सबैभन्दा अन्तिममा लास्टमा, नाजुङ भनेको चाहिँ पछि आउँछ भन्छ, त्यही नै हो है। खनमुलको भवन चाहिँ सबैभन्दा पछाडि लेखिन्छ। छाङदाबन साबन निदा 4 नम्बर चाहिँ हाम्रो एन्सर हुन आउँछ। ल thank you so much साथीहरू, यहाँसम्म राम्रोसँग भिडियोलाई हेरिदिनु भयो। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।